ओके, मेरो चाहिँ आइसकेको छ है। र मसँग एड अकाउन्ट एक्सेस भएको एड अकाउन्टहरूको चाहिँ देखाइसकेको शान्ति एड डक्टर। आज म हजुरहरूलाई मेटा एड्स एमसिपी च्याट जिपिटीमा कसरी इन्स्टल गर्ने भन्ने बारेमा कुरा गर्दैछु, जुन चाहिँ इजी 3 स्टेपमा हजुरहरूले इन्स्टल गरेर एनालाइसिस गर्न सक्नुहुन्छ। हजुरको एड्स क्याम्पेन कसरी रन भइरहेछ, के इस्यु छ भनेर फाइन्ड आउट गर्न सक्नुहुन्छ है त। ल, र यो मेटा एड्स एमसिपीको चाहिँ युज केसहरू चाहिँ के हुनसक्छ, यो च्याट जिपिटीको थ्रुबाट चाहिँ हजुरहरूले केमा युज केस गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ फर्स्टली चाहिँ हजुरहरूले रिपोर्टिङ गर्नको लागि युज गर्न सक्नुहुन्छ होइन। अर्को छ डेली डिसिजन, हजुरको डिसिजन लिनमा पनि हेल्प गर्छ है। यो हजुरले एमसिपी युज गर्नुभयो भने च्याट जिपिटीको थ्रुबाट क्रिएटिभिटी रेजिसनको कुरा आयो, क्याटलग म्यानेजमेन्ट, क्याम्पेन म्यानेजमेन्ट र एक्टिभिटी लगको कुरा हो, यस्तो कुराहरू हजुरले युज गर्न सक्नुहुन्छ है यो च्याट जिपिटीको थ्रुबाट। यदि हजुरले मेटा एड्स एमसिपी इन्टिग्रेट गर्नुभयो भने च्याट जिपिटी वा क्लडमा पनि, म फ्युचरमा क्लडमा पनि कसरी इन्टिग्रेट गर्ने भनेर लिएर आउँछु। यदि हजुरहरूले यसरी इन्टिग्रेट गर्नुभयो भने चाहिँ हजुरहरूलाई अझ बेटर डिसिजन लिन, रिपोर्टिङ गर्न सजिलो हुन्छ है त। ल, फर्स्टली चाहिँ म हजुरहरूलाई कसरी चाहिँ हामीले मेटा एड्स एमसिपी कसरी इन्टिग्रेट गर्ने भन्ने कुरामा म सिकाउन जाँदैछु। र यो चाहिँ इजी 3 स्टेप छ। फर्स्ट सुरु चाहिँ हजुरहरूले च्याट जिपिटीमा गएर डेभलपर मोड अन गर्नुपर्ने हुन्छ है। त्यसको लागि हामी जान्छौँ सेटिङ्समा। सेटिङ्समा गएपछि हामी जान्छौँ सेक्युरिटी एन्ड लगइन भन्ने सेक्सन छ। त्यो सेक्सनमा चाहिँ हामीले यहाँ डेभलपर मोड भन्ने छ, यसलाई अन गर्नुपर्ने हुन्छ है। मेरो चाहिँ अहिले अनै छ, पहिला मैले अन गरेर इन्टिग्रेट गरिसकेको थिएँ, त्यही भएर अन छ। यदि अन छैन भने हजुरहरूले अन गर्नुपर्ने हुन्छ है। र यो च्याट जिपिटीको यो मोड युज गर्नको लागि चाहिँ हजुरले एटलिस्ट पेड भर्जन हुनुपर्छ है। त्यो भएपछि हामी कहाँ जान्छौँ भन्दाखेरि यहाँ टपको न्यू च्याट्स लाइब्रेरी सेड्युल्डको मुनि यहाँ प्लगइन्स भन्ने छ, प्लगइन्समा गएर क्लिक गर्छौँ। प्लगइन्समा क्लिक गरेपछि चाहिँ जब हामीले यो डेभलपर मोड अन गर्छौँ नि, डेभलपर मोड अन गरेपछि चाहिँ यहाँ क्रिएट सेक्सन आउँछ है। प्लगइन्स हामीले छुट्टै बनाउन मिल्छ क्या, जुन चाहिँ हाम्रो यो सेकेन्ड स्टेप्स हो है। हामीले क्रिएट नयाँ प्लगइन बनाउनु पर्ने हुन्छ मेटा एड्स एमसिपीको लागि, र त्यसमा चाहिँ गएर हामीले मेटाको अफिसियल युआरएल हाल्नुपर्ने हुन्छ, त्यसपछि मात्र इन्टिग्रेट गर्छौँ है त। र सेकेन्ड स्टेपमा चाहिँ हामीले गएर यहाँ प्लस बटनमा क्लिक गर्ने। प्लस बटनमा क्लिक गरेपछि चाहिँ यहाँ हामीले नाम दिनुपर्ने हुन्छ, जुन चाहिँ मेरो यहाँ आइसकेको छ, पहिला पनि मैले क्रिएट गरेको थिएँ, त्यही भएर हजुरले नाम दिन सक्नुहुन्छ मेटा एड्स एमसिपी भनेर है। अनि डिस्क्रिप्सनमा चाहिँ हजुरले लेख्दा पनि हुन्छ, नलेख्दा पनि हुन्छ। र अनि कनेक्सनमा चाहिँ हजुरहरूले यो युआरएल लगेर पेस्ट गर्नुपर्ने हुन्छ है, जुन चाहिँ म हजुरहरूलाई डिस्क्रिप्सनमा पनि प्रोभाइड गरिदिन्छु। हजुरहरूले जस्ट कपी एन्ड पेस्ट गर्न सक्नुहुन्छ। यसरी कपी एन्ड पेस्ट गरेर यसरी इन्टिग्रेट गर्नुहोला। त्यसपछि यहाँ गएर चेक बटनमा गर्नुहोला, I understand and want to continue बटनमा चेक गर्नुहोला। त्यसपछि चाहिँ हजुरको प्लगइन्स क्रिएट हुन्छ है। ओके, हजुरको प्लगइन्स क्रिएट भएपछि चाहिँ हजुरले साइन इन गर्नुपर्ने हुन्छ है। Sign in with Meta Ads MCP भनेर हुन्छ, त्यसमा गएर साइन इनमा गएर क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ हजुरको प्रोफाइल खोल्छ है, फेसबुकको प्रोफाइल खोल्छ। जस्ट सिम्पल छ, कन्टिन्यूमा क्लिक गरिदिने। ओके, हो यसरी हजुरहरूको यहाँ चाहिँ टपमा चाहिँ ग्रिन बटन आउँछ, मेटा एड्स एमसिपी is install भनेर। यसरी ग्रिन आयो भने चाहिँ हजुरको इन्टिग्रेट भइरहेछ भनेर बुझ्नुपर्ने हुन्छ है। त्यसपछि हजुरले यहाँ आएर गरिसकेपछि हजुरको थर्ड स्टेप चाहिँ के हुन्छ भन्दाखेरि जब हामीले टेस्ट इन्टिग्रेट गरेर सक्सेसफुल भएपछि चाहिँ हजुरहरूले यहाँ चेक गर्नुपर्ने हुन्छ है, टेस्ट गर्नुपर्ने हुन्छ हजुरहरूको एड्स अकाउन्ट चाहिँ एक्सेसेबल भएको छ कि छैन, मेटा एमसिपीसँग कनेक्सन भएको छ कि छैन भनेर जस्ट हजुरहरूले कपी गरेर पेस्ट गर्नु सक्नुहुन्छ। त्यसको लागि चाहिँ इजी छ, त्यहाँ जाने अनि नयाँ च्याटमा गएर खोज्ने, त्यसपछि यहाँ प्लगइन्स भन्ने छ, प्लगइन्समा गएर यहाँ मेटा एड्स एमसिपीमा क्लिक गर्ने, त्यसपछि हजुरहरूले त्यो लिएर कपी पेस्ट गर्ने है। यसरी कपी पेस्ट गर्नु भइसकेपछि चाहिँ यहाँ हजुरहरूले एक्सेस गर्नुभएको एड अकाउन्टमा कनेक्सन भएको छ कि छैन भनेर देखाउँछ है। एकछिनलाई वेट गरौँ। सो ओके, मेरो चाहिँ आइसकेको छ है। र मसँग एड अकाउन्ट एक्सेस भएको एड अकाउन्टहरूको चाहिँ देखाइसकेको छ, कुन कुन चाहिँ एड अकाउन्टमा चाहिँ एमसिपी प्लगइन कनेक्सन भइरहेछ भनेर देखाउँछ है। मेरोमा चाहिँ यसरी इनेबल प्रायः सबैमा भइरहेछ, कुनै कुनै एड अकाउन्टहरूमा मात्र भइरहेको छैन होइन। बिस्तारै मेटाले रोल गर्दैछ, यो पछि बिस्तारै स्लोली सबै एड अकाउन्टमा आउँछ। यसरी हजुरहरूको एमसिपी चाहिँ इनेबल भइसकेको छ भनेर हजुरहरूले इन्फर्मेसन यसरी आइसकेपछि चाहिँ हजुरहरूले के पर्छ भन्दाखेरि यसैमा गएर प्रम्प्ट, मैले यहाँ एउटा प्रम्प्ट दिएको छु। यो प्रम्प्टमा चाहिँ गएर जस्ट कपी एन्ड पेस्ट गर्ने। यहाँ एड अकाउन्टकोमा चाहिँ ब्राकेट खोलेर यसरी हामीले आफ्नो एड अकाउन्टको आइडी हाल्यौँ भने अनि त्यहाँ गरेर यसरी गरेर यसलाई एनालाइसिस गर भनेर दिइरहेको छ। च्याट जिपिटीले चाहिँ कस्तो खाले रिपोर्ट निकाल्दो रहेछ यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ है त। ओके, मैले यो प्रम्प्ट दिइसकेपछि चाहिँ यस्तो रिजल्ट आइरहेछ, कति अमाउन्ट स्पेन्ड भइरहेछ, कति लिड जेनेरेट भइरहेछ, कति इम्प्रेसन आइरहेछ होइन, सिपिएल कति आइरहेछ, हो यसरी भन्छ है। यसरी दिइरहेछ। अनि यहाँ के वर्क गरिरहेछ होइन, सबै भन्छ है डिटेलमा। अनि कुनले चाहिँ वर्क गरिरहेछ, के कारणले भनेर, इन्स्ट्यान्ट फर्ममा केही इफिसियन्ट छ कि छैन है, सबै हो यसरी दिन्छ। यो चाहिँ हजुरहरूले यसरी गरेर चेक गर्न सक्नुहुन्छ। यसरी हामीले अनि पछि रिपोर्टिङ गर्न, एनालाइसिस गर्न एकदमै फ्रुटफुल हुन्छ है। सो यति नै थियो थ्री स्टेपमा हजुरले मेटा एड्स एमसिपी चाहिँ कसरी च्याट जिपिटीमा इन्टिग्रेट गर्न सक्नुहुन्छ र हजुरहरूले फ्युचरमा यसरी नै एड अकाउन्ट अडिट गर्ने रिपोर्टिङहरू बनाउन सक्नुहुन्छ है। सो हजुरहरूले बुझिसक्नुभयो होला कसरी इन्टिग्रेट गर्ने भनेर। यदि हजुरहरूलाई यस्तै टाइपको भिडियो, मेटा एड्स रिलेटेड भिडियोहरू हेर्न मन छ भने please do like, share, subscribe है त। Thank you.